फाइट सकेपछि म फाइट ब्रेकडाउन बनाउँथेँ, राइट? आज चाहिँ फाइट ब्रेकडाउन नि के गर्ने। हिजोको फाइट चाहिँ सोचेको भन्दा बहुत खराब गयो। ब्याक टु ब्याक लस आइरहेको थियो। अस्विनको फाइट बवाल थियो, ठिक छ, उनले हारे, but that was good fight। Last राउन्डसम्म टिकिरहनु, त्यो पनि सेकेन्ड राउन्डमा नियरली फिनिस भइसकेका पनि हुन् के, तर पनि टिके। गिभअप नगर्ने टाइपको एउटा मेन्टालिटी बनाएर गएका रहेछन्, राम्रो। त्यसपछि गोकुलको फाइट आयो। त्यो फाइट नै स्टार्ट हुनासाथ सक्यो, अपोनेन्टले बडी लक गरिहाले। अनि त्यसपछि त ग्राउन्डमा लगेर सबमिट गरिदिए। मलाई लागिरहेको थियो ग्राउन्डमा अलिकति ग्राप्लिङ एक्सचेन्ज होला, मैले पहिलेको भिडियोमा नि भने हो, तर केही पनि हुनै पाएन। फर्स्ट मिनटभित्र नै सबमिट गरिदिए। त्यसपछि लाग्यो ल एलएफसी 2मा फाइटर हारे पनि ल आतुर्तोमा त राहुल छन् नि। अझ एक त यो लकर रुम इन्डिया च्यानलबाट लाइभ नहुनाले टेन्सन दिएको थियो त्यो पनि, तर ठिकै छ, इन्स्टाबाट हेरियो हेर्न त। त्यसपछि राहुलको फाइट हेरियो and honestly I'm disappointed, man। Pressure भनेको यस्तो चिज हो नि, ह्यान्डल गर्न गाह्रै पर्छ क्या त्यस्तो ठुलो स्टेजमा। होम ग्राउन्डमा कस्तो डोमिनेन्ट देखाउँथे, तर यो थियो इन्डियामा, त्यो पनि आतुर्तो जस्तो बिग स्टेजमा। सो उनले फाइट हार्नु कारण मलाई त्यो पनि लाग्छ क्या, उनले राम्ररी प्रेसर ह्यान्डल गरे जस्तो लागेन। अब के भन्ने यसमा, कतिले फेरि हेट गर्यो भनौला होइन। He's 26, man, and यो प्रोफेसनल डेब्युट थियो। यो पनि होइन कि नकडाउन भए अथवा हेभी सट खाए, उनी पुरै केज रस्ट भए जस्तो डिफेन्स गर्नतिर नि लागेनन्। अनि ड्यारेनले एकुरेट तरिकाले सट ल्यान्ड गर्न नि पाए। यो एमएमए हो, राइट? लस र विन त कति बेला हुन्छ थाहा नै हुँदैन, बट यो तरिकाको चाहिँ अलिकति, तर राहुल जस्तो फाइटरको यस्तो लस देख्दा चाहिँ अनेस्टली दुःख लाग्यो कि के मिलेन के मिलेन जस्तो। यी सबै फाइटको कम्पेयरमा त अश्विनलाई मान्नै पर्छ। अपोनेन्ट एकदम डेन्जर थिए होइन, टफेस्ट भनौँ अहिलेसम्म उनले फेस गरेका मध्ये। वैस याकुबसँग ट्रेन गरेका फाइटर थिए, तर पनि हेरौँ न, सेकेन्ड राउन्डमा नकडाउन भए, त्यसपछि महाकसम नियरली सबमिट पनि गरिदिएका थिए, तर पनि थर्ड राउन्डमा उनले त्यस्तै रक भएको फाइटर पनि एकदम फाइट गरिरहे एज अ वारियर। त्यो फाइट हार्दा यस अफकोर्स नेपालले हार्यो भनेर अलि नराम्रो लाग्थ्यो, बट अश्विनले जुन तरिकाले आफूलाई स्ट्यान्डमा ल्याइरहेको थियो नि, त्यो देख्दा बहुत प्राउड फिल भएको थियो। उनले आफ्नो बेस्ट दिइरहेको थिए एभ्री सेकेन्ड। उनीसँग टफनेस छँदैछ, प्रो म्याच होइन, उनले प्रेसरमा नै फाइट गर्न सक्छन् भनेर देखाएछन्। अनि अर्को कुरा, त्यस्तै फाइटरको कर्नरमा कोचको अभाव नि भयो, के गर्ने के गर्ने टाइपको भएका थिए फाइटरहरू। तर मलाई चाहिँ राहुलको फाइटबाट एकदम एक्सपेक्टेसन चाहिँ थियो क्या, जे भने नि हार्न नि सक्छन् भनेर माइन्डमा सेटअप बनाइसकिएको थियो। तर त्यो तरिकाले यार फर्स्ट राउन्डमा नै अब त डिफेन्ड गर्ने ठाउँ पनि भएन के। फाइट एनाउन्समेन्टबाट नै एकदम एक्साइटेड भइरहेको थियो। मैले फाइट ब्रेकडाउन गर्दा चाहिँ दुईवटा इस्युको कुरा गरेको थिएँ, कार्डियो र प्रेसर। यो फाइट टाइममा राम्रो कोच अनि मोटिभेटर नभए जस्तो छ, के भन्ने के भन्ने सिचुएसनमा भइरहेछ। तर यार नेपालीको यति फाइट हेरियो राइट, एकै दिनमा ल तिनैजना फाइटरले हारेको चाहिँ फर्स्ट टाइम देखिरहेको छु मैले होइन। सुस्मिताको फाइटमा पनि हेरौँ न, कस्तो राम्रो कोअर्डिनेट गरिरहेको थियो कोचले, नत्र उनले नि मिस्टेक गर्न सक्थिन् के। एकजना मोटिभेटर अनि इन्स्ट्रक्ट दिने मान्छे त चाहिन्छ चाहिन्छ। यहाँ त के भयो के भयो यति भनिराख्दा फेरि सबले हेट गर्छ यताउता भनौला होइन। म कसैलाई हेट गर्दिनँ, I respect every fighter। त्यो केजभित्र जानु भनेकै ठुलो कुरा हो, केजमा नेपाललाई रिप्रेजेन्ट गर्नु भनेकै ठुलो कुरा हो, त्यो म मान्छु नै। त्यो पनि अझ मिक्स मार्सल आर्टमा खत्रै हो। तर सँगै उनीहरूले जब नेपाललाई रिप्रेजेन्ट गर्छन्, उनीहरू पनि विन र लसको रेस्पोन्सिबल हुनैपर्छ, त्यति मात्र भन्न खोजेको। यो भिडियो नि अपलोड गरौँ नगरौँ जस्तो भएको छ। हरेक इभेन्टमा नेपाली चाहिँ हार्थे त्यो हो, तर सबै चाहिँ हार्दैन थियो के। जस्तै केएफएनमा हेरौँ, भर्बलले जिते, कर्मा गुरुङ हारे। इसिएस 1मा नि हेरौँ, गोकुलले हारे, तर नवराजले टेक्निकल नकआउट गरिदिए। अस्तिको इसिएसमा हेरौँ, सुनिल पुन हारे, तर अश्विन र गोकुल दुवैले जिते, त्यो पनि फिनिस गरेर। त्यसरी ब्यालेन्स भइरहेको थियो कि हरेक इभेन्टमा। त्यो भएर मैले भन्ने गर्थेँ कि 100% नेपालीले जित्छन् भन्ने नै हुँदैन, तर मेरो मतलब चाहिँ फेरि 100% नेपालीले हार्छन् भन्ने नै हुँदैन थियो, यताउति होला। तर हिजोको इभेन्टले चाहिँ लास्टै के भन्ने के भन्ने बनाएको छ। अश्विन र गोकुलको लस चाहिँ राहुलको फाइटभन्दा जस्ट अगाडि भएको थियो राइट। सो राहुलले त्यो फाइटहरू पनि थाहा पाए जस्तो छ लस भएको, त्यो भएर अझ के थाहा प्रेसर बढाएको थियो कि जे पनि हुनसक्छ। अब राहुलको कुनै दिन इन्टरभ्यू आउला, उनको स्टेट अफ माइन्ड के थियो त्यति बेला फाइटको सिनेरियोमा, अब इन्टरभ्यूको चाहिँ वेट गरौँ। प्लस यसले गर्दा सायद रविन्द्रलाई पनि प्रेसर बढ्न सक्छ, किनकि मोमेन्टम हेरौँ न, नेपाली फाइटरको मोमेन्टम डाउन भयो आज। सो यसले पर्छ क्या, प्रेसर स्योर पर्छ। तर त्यही हो, रविन्द्रसँग युएफसी लेभलको प्रेसर ह्यान्डल गरेको एक्सपिरियन्स छ। He doesn't give a fuck बाहिर के भइरहेको छ, right? So experience matter। So हेरौँ त्यहाँ के हुन्छ। अहिले भएको मोमेन्टम फाइट जहिले नि लस मात्र हुन्छ भन्ने हुँदैन, यस्ता डाउनफल यताउता ठुलो कमब्याकको लागि नै हुनसक्छ। ठिक छ, हिजो नेपाली फाइटरले हारे, बट केही टाइम पछाडि नेपाली फेरि पनि टपमा जान सक्छन्। नेपालीको लागि स्याड इन्डिङ भएको थियो हिजो। अझ आज UFC नि छ, त्यो नि हेर्ने मन छैन क्या। So yeah, thank you for watching guys. कसैलाई हेट नगरौँ, जस्ट रिस्पेक्ट देम। उनीहरूको कमब्याक खत्रै हुनुपर्छ। मैले भन्ने भनेको चाहिँ हेट नगरौँ नै भन्ने हो, बट त्यहाँ धेरै फ्यानहरू छन् जसले अलरेडी यस्तो टाइपको पर्फर्मेन्सलाई हेट गर्छन् नै। यो स्पोर्टको एउटा गाह्रो पक्ष भनेको चाहिँ हेट पर्सनल हुन्छ, एउटा व्यक्तिलाई मात्र पर्छ, अन्य स्पोर्ट जस्तो टिमलाई नै पर्छ भन्ने हुँदैन। त्यहाँ पो 10-12 जनाले खेल खेल्छन्, राइट? यहाँ चाहिँ एउटाले खेल्ने हो। त्यो हेट चाहिँ टोलरेट गर्न सक्ने चाहिँ हुनैपर्छ, नत्र त यो फिल्डमा करियर बनाउन गाह्रै हो। ल, नेक्स्ट फाइट राम्रो गरिदिए यी फाइटरहरूले भने त फेरि पर्सेप्सन चेन्ज हुन चाहिँ टाइम लाग्नेवाला छैन। सो अहिलेको हेटलाई चाहिँ टोलरेट गरौँ र नेक्स्ट फाइटको लागि चाहिँ मेहनत गरौँ है त।